नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ। यो रिपोर्ट म हजुरलाई पाक्योङ डिस्ट्रिक्ट अन्तर्गत पर्ने नाम्चेबुङ जिपियुको राईगाउँबाट लिएर आएको छु। र जुन चाहिँ एडिसी डेभलपमेन्ट पाक्योङ डिस्ट्रिक्टको जुन चाहिँ अगुवाईमा फ्राइडे फिल्ड डे भन्ने जुन चाहिँ नामक कार्यक्रम छ, यो आजभन्दा लगभग 1-1.5 वर्ष अघिदेखि उहाँहरूले सुरु गर्नुभएको थियो र आज आएर उहाँहरूको जुन चाहिँ यो सक्सेस स्टोरी छ यो लिएर तपाईँहरूको सामु आएको छु। र अहिले जुन यो पाक्योङ डिस्ट्रिक्ट अन्तर्गत पर्ने जुन चाहिँ फ्राइडे फिल्ड डे भन्ने जुन चाहिँ कार्यक्रम छ यो 28वटा जिपियुमा चलिरहेको छ र अहिलेसम्म लगभग उहाँहरूले लगभग 70 एकड जमिन जुन चाहिँ बाँझो जमिन थियो त्यो जमिनलाई उब्जाउ जमिनमा उहाँहरूले कन्भर्ट गरिसक्नु भएको छ। र जुन चाहिँ यो 28वटा जिपियु छ, यस जिपियुको प्रत्येक जिपियुले मिनिमम भनेको जति पनि यो उब्जाउ जमिन बनाएको छ, यहाँ उहाँहरूले जति पनि सागसब्जी फलफुलहरू रोप्नु भएको छ, यसबाट उहाँहरूले प्रत्येक जिपियुले मिनिमम 50,000 जस्तो रेभिन्यू उहाँहरूले जेनेरेट गरिसक्नु भएको छ। र विस्तृत जानकारीका निम्ति हेर्नुहोस् यो भिडियो।
विशेष त पाक्योङ डिस्ट्रिक्टमा हामीले यो फ्राइडे फिल्ड डे सुरु गरेको आज त यो 34th आज विक हो, आज 34वां एपिसोड हो हाम्रो। र हामीले यो कसरी सुरु गऱ्यौँ यो फ्राइडे फिल्ड डे भन्दा हामी प्रथमतः सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयलाई हामी यसको जति पनि यसको कृतज्ञता उहाँप्रति हामी प्रकट गर्न चाहन्छौँ। किन भन्दाखेरि उहाँले तपाईँको सिक्किमभरिको नानीहरू एराउन्ड 25,000 नानीहरूलाई चाहिँ उहाँले नोकरी दिनुभयो। किन नोकरी दिनुभयो भन्दाखेरि यो भाइ बहिनीहरू चाहिँ कस्तो छ भने 20 वर्षदेखि लिएर 25, 26, 27, 28 वर्षसम्मको नानीहरू छ। यो नानीहरू चाहिँ तपाईँको अब यङ केटाकेटीहरू तपाईँको क्लास 8 पढ्ने, 10 पढ्ने, तपाईँको 12 तपाईँको सक्ने, ग्रेजुएट गर्ने, पोस्ट ग्रेजुएट गर्ने, इभनको डक्टरेटहरू पनि छ भाइ बहिनीहरू है। तर जम्मैजना तपाईँको सरकारी नोकरी नै फोकस गर्ने, एकदम सरकारी नोकरी भयो भने चाहिँ खुसी हुने। त्यो हुँदाखेरि सरले तपाईँको यत्रो तपाईँको ठुलो विचार लिएर चाहिँ सबैलाई नोकरी दिनुभयो है। नोकरी दिनु भए पश्चात हाम्रो अफिसमा आए नानीहरू, जस्तो मेरो डिस्ट्रिक्टमा पाक्योङ डिस्ट्रिक्टमा आरडिडीमा मात्रै एराउन्ड 3000 नानीहरू छ। जम्मै मेरो 28वटा जिपिओ है, 6वटा बिडिओ अफिस गर्दाखेरि हामी तपाईँको लगभग 3000 जस्तो नानीहरू त हाम्रो डिस्ट्रिक्टमा मात्रै छ। र हामी माननीय पञ्चायत प्रेसिडेन्ट यहाँ म्याडम हाम्रो सकिला म्याडम यहाँ हामीसँग हुनुहुन्छ, यो नाम्चेबुङ जिपिओको प्रेसिडेन्ट म्याडम। यसरी नै हामीले जम्मै पञ्चायत प्रेसिडेन्ट, हाम्रो बिडिओ साहबहरू, हामी एडी साहबहरू, एसिस्टेन्ट डाइरेक्टर पिआरआईहरू, उहाँहरूसँग बसेर हामीले एउटा सल्लाह गऱ्यौँ। हाम्रो डिस्ट्रिक्टमा चाहिँ अब यत्रो नानीहरू 3,000 नानीहरूलाई चाहिँ अब हामी केही न केही उपाय गर्नुपर्छ है। अफिसमा त हाम्रो यत्रो दिन त काम छैन, 6-7 दिन त हामी काम दिनु सक्दैन, तर हामी एक दिन चाहिँ कमसेकम अब यो पृथ्वी मातालाई हामी केही न केही हामी यसमा समर्पण हुनुपर्छ भनेर 2009को हाम्रो गभर्मेन्टको एउटा तपाईँको मेनिफेस्टोमा सरले लेख्नु भएको थियो, जम्मै सिक्किमको जमिन चाहिँ बाँझो हुनु हुँदैन, जम्मै खेतीजन्य हुनुपर्छ भनेर। र हामी यही कुरालाई सिरोपर गर्दै हामीले चाहिँ हाम्रो पाक्योङ डिस्ट्रिक्टमा हामीले एउटा सर्कुलर निकाल्यौँ है। सर्कुलर निकालेर हामीले agriculture, horticulture, animal husbandry, cooperative, RDD यो 5वटा डिपार्टमेन्टको एउटा मुष्ट बनाएर हामीले आज माननीय पञ्चायतको उहाँहरूको अगुवाईमा चाहिँ हामीले आज खेती गर्नु थाल्यौँ। खेती गर्दै जाँदाखेरि आज 34 एपिसोड भएछ। 34 एपिसोडमा हामीले 65-70 एकड जति जमिन आज हामीले खेतीजन्य बनाउन हामी सक्षम भएको छौँ। र हामीले यसरी गर्दै भन्दै जाँदाखेरि आज गभर्मेन्ट इम्प्लोइजले भाइ बहिनीले गएर बारीमा काम गर्दाखेरि अरू जति पनि खेती गर्ने हाम्रो कृषक दाजुभाइहरू हुनुहुन्थ्यो उहाँहरू पनि इन्सपायर हुनुभएछ। उहाँहरूले पनि अरे खेती त गर्नुपर्ने रहेछ, यो भाइ बहिनी को हो भन्दाखेरि हाम्रै गाउँको भाइ बहिनी हो, उहाँहरू पनि तपाईँको गाउँबाट आउनु भएको छ, उहाँहरूको बाबाआमा खेती किसानै गर्नुहुन्छ प्रायः नै। अन्त नानीलाई त अफिसमा गएर पनि खेती नै गर्नुपर्छ भने अरे घरमा किन नगर्ने, घरमा पनि अलिकति समय पाए कि जमिनमा गएर काम गर्नुपर्छ भने यो म्यासेजहरू जम्मैतिर गएको छ। र पाक्योङ डिस्ट्रिक्टमा म एग्रिकल्चरको हाम्रो मेरो अफिसर साथीहरूलाई पनि, फिल्डको साथीहरूलाई पनि म नमन गर्छु, हर्टिकल्चरको पनि जम्मैलाई म नमन गर्छु। र हाम्रो एनिमल हस्बेन्ड्रीको पनि ठुलो यसमा रोल छ, कोअपरेटिभको पनि रोल छ र आरडिडीको त व्यापक रोल छ। माननीय पञ्चायतलाई त 10 औँला जोडेर हामी नमन गर्छौँ। उहाँले जुन चाहिँ कुरा गर्नु भएको छ हामी सफल भएको छौँ आज है, आज हामी सफल भएको छौँ।
र जति पनि तपाईँहरूले बन्जर जमिनलाई उब्जाउ जमिनमा कन्भर्ट गर्नुभएको छ, त्यसमा चाहिँ तपाईँहरूले के के लगाउनु हुँदैछ?
हाम्रो मुख्य त हाम्रो सिक्किमको हाम्रो यो भेगको सबैभन्दा ठुलो कमाइ भनेको त मकै हो हगि। मकै हामीले चाहिँ प्रत्येक परिवारलाई हामीले यस्तो सन्देश दियौँ, कमसेकम सबैले एक मुठी मकै छर्नै पर्छ हगि, प्रत्येक नागरिकले एक मुठी मकै छर्नै पर्छ। हाम्रोमा जुन चाहिँ अन्न आउँदैछ बाहिरबाट, बाहिरबाट आएको अन्न चाहिँ हाम्रो चाहिँ साँच्चै भन्नुपर्दा चाहिँ तपाईँको रासायनिक अन्नहरू आएको छ हगि। केमिकल्ली तपाईँको एकदमै यसलाई चाहिँ आर्सेनिक राइस भन्छ, आर्सेनिक तपाईँको फुड ग्रेन्सहरू भन्छ, त्यस्तोहरू आउँदैछ। कमसेकम हामीले एउटा काम त गरौँ, हाम्रोमा अन्नमा सबैभन्दा बेसी मकै हुन्छ र कोदो हुन्छ। यो दुईटा कोदो चाहिँ सबै परिवारले कमसेकम 2-4 मुरी चाहिँ आफ्नो घरमा होस् र वर्षैभरि तपाईँको यदि हामीले त्यो बगडा नै खानुपर्छ भने पनि दुई मुठी चाहिँ हाम्रै अन्न, हाम्रै बारीमा फलेको अर्ग्यानिक तपाईँको मकै होस् कि कोदो होस् कि धान होस् कि केही पनि कुनै पनि अन्न चाहिँ हामीले मिसाएर खाने गऱ्यौँ भने काहीँ न काहीँ यो आर्सेनिक यो रासायनिक कुरालाई चाहिँ सबसाइड गर्छ भनेर हामीले यो म्यासेज दिएको थियौँ। यो म्यासेज दिएको कारणले गर्दाखेरि प्राय प्राय हाम्रो नागरिकले पनि सुन्नुभयो यो कुराहरू। आज उहाँहरू लागि पर्नु भएको छ। आज यसलाई हामी सिजनल तपाईँले भेजिटेबल्स जस्तो यहाँ तपाईँले हेर्नुहोस् कोपी लह लह कोपी आज लगभग आज धेरै क्विन्टल कोपी बेच्नुभयो हाम्रो माननीय पञ्चायतले हो कि। आज धेरै साग बेच्नुभयो, धेरै धेरै प्रकारको करेला, भेन्डी यो खालको धेरै अन्न उहाँले उब्जाउनु भयो। र हाम्रो सिक्किमभरिमा नाम्चेबुङ ग्राम पञ्चायत इकाइले चाहिँ खेती गरेर उहाँहरूको ओन सोर्स रेभेन्यू भन्छ, OSR भन्छ। OSR चाहिँ सिक्किमभरिमा एग्रिकल्चरमा सबैभन्दा बेसी अर्न गर्ने चाहिँ हाम्रो नाम्चेबुङ ग्राम पञ्चायत इकाइ हो कि। उहाँहरू एक हुनुहुन्छ। उहाँहरूको हेर्नुहोस्, उहाँ एडी साहब है, आज एडी साहबहरूदेखि लिएर तपाईँको जम्मै भाइ बहिनी, president madam, vice president madam, sir, हाम्रो जम्मै अरू माननीय सर म्याडमको उहाँहरूले गरेको कर्मलाई त म त 10 औँला जोडेर नमन गर्छु। हाम्रो मार्केटिङको लागि हाम्रो पाक्योङ बजार अहिले हामी सम्माननीय मुख्यमन्त्री महोदयलाई हामी जति धन्यवाद भनेर पनि हामीले हाम्रोमा त्यो शब्द छैन होला। आज उहाँले डिस्ट्रिक्ट हामीलाई दिनुभए पश्चात हाम्रो पाक्योङ बजार चाहिँ आज एउटा वान अफ the busiest बजार भएको छ। हाम्रो पाक्योङ बजारमा हामीले निकालेको सागसब्जी तपाईँको बजारमा पुऱ्याइसक्दाखेरि हामी त्यहाँ कसैलाई पर्खिनै पर्दैन। Then and there हामीले भनेको रेटमा पाउँदैछौँ। आज प्रड्युसरले रेट दिँदैछ। आज यहाँ बिचमा तपाईँको मिडल म्यानहरू छैन। आज माननीय पञ्चायतले सिधा आफ्नो स्टाफहरू लगाएर बजार पुर्याउनु हुँदैछ र हामी हाम्रो रेट माग्दैछौँ। आज हामीले मेहनत गरेको, हामीले हार्डवर्क गरेको, हामीले पसिना गरेर आज बगाएर कमाएको आज हामी रेट दिँदैछौँ। आज बजारमा गएर बजारले रेट दिएको छैन, हाम्रो रेटमा उहाँहरूले लिनुपर्छ। आज यसरी आज हाम्रो OSR आज यो सबैभन्दा इम्पोर्टेन्ट म्यासेज चाहिँ आज not only for this Namchebung panchayat, अरू हाम्रोले पनि गर्नुभएको छ, अरू 28वटा जिपिओले पनि गर्नुहुँदैछ, तर त्यसमा हाई ऱ्याङ्किङ टप ऱ्याङ्किङमा चाहिँ हाम्रो नाम्चेबुङ जिपिओ हुनुहुन्छ। हामी उहाँहरूलाई सेल्युट गर्छौँ, सेल्युट गर्छौँ। अहिले हाम्रो मिनिमम चाहिँ तपाईँको 50,000 भएको छ पञ्चायतहरूमा, ग्राम पञ्चायतमा मिनिमम 50,000 है, तर म्याक्सिमम अब लाख 1.5 लाखहरू जस्तो उहाँले पुऱ्याउनु भएको छ है। आज यो हाम्रो सानो आज पहलमा अब हामीलाई योपालि सम्माननीय मुख्यमन्त्री महोदय आफैले उहाँले बोलिदिइसक्नु भएको छ। उहाँले जम्मै माननीय पञ्चायतलाई उहाँले आफ्नो आफ्नो सम्भाषणमा भनिदिइसक्नु भएको छ। गाउँको यदि बाँझो काहीँ जमिन छ भने चाहिँ माननीय पञ्चायतले लिएर गएर अगाडि आउनु भन्नुभएको छ। यो म्यासेज यो हाम्रो लागि एउटा बुटी भएको छ। अब हामी ठुला ठुला प्लट लिन्छौँ, हामी धेरै मेहनत गर्छौँ र आउने दिनमा हामी साँच्चै नै भन्नुपर्दा पञ्चायतले आफ्नो रेभेन्यू आफै नै खुट्टामा उभिने र आफ्नो गाउँको जुन जुन सानातिना तिना डिमान्डहरू छ त्यो चाहिँ फुलफिल गर्नुको लागि आफ्नै OSRले गर्छ भन्ने हामीले त्यो आशा राखेका छौँ सर।